Hello, hello, hello guys, welcome back. मेरो न्यू भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सो आज चाहिँ म बिहान बिहान उठेर एउटा भिडियो बनाइरहेको छु, किनभने होइन, सो मैले चाहिँ फाइनल्ली होइन, सानोदेखि भन्नु त मिल्दैन है। सो धेरै दिनदेखि अगाडिदेखि होइन एउटा राम्रो ल्यापटप चाहिँ किन्ने मन थियो। सो अनि सस्तो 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 राम्रोमा होइन, अनि त्यही हो। सो फाइनल्ली आज चाहिँ मैले होइन हिजो बेलुका होइन ड्युटीबाटै होइन किनेर ल्याइसकेको छु। सो त्यो अनबक्सिङ त बेलुकै भइसक्यो। सो त्यही पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु। सो मैले चाहिँ कुन ल्याएर आएको छु भनेर। सो फाइनल्ली होइन बक्स यही हो है। यो अनबक्सिङ चाहिँ गरिसकेको छु, किनभने होइन शुभ कार्यमा किन ढिलो गर्नु भन्ने जस्तै अनबक्सिङ चाहिँ मैले सिल चाहिँ तोडिहालेँ। सो त्यो चाहिँ देखाउनु पाएन। सो गाइज है, सिल, यो चाहिँ मैले त्यही सोरुममै किनेर होइन अनबक्सिङ गरेर त्यहाँनिर चेक गरेर गरिसकेको छु। सो अनि बेलुका ल्याएर मैले होइन यहाँ पनि अब चार्जिङ सार्जिङ गरेर, चार्ज थिएन, सो गरेर होइन अहिले चाहिँ फेरि जस्ता त्यस्तै होइन राखेर तपाईँहरूको सामु फेरि अनबक्सिङ गर्न गइरहेको छु। सो फाइनली मैले चाहिँ होइन मेरो ड्रिम ल्यापटप भनौँ न, सो मैले चाहिँ म्याकबुक एयर होइन 2020 मोडलको सो लिएँ है हिजो। तपाईँहरूले सोच्नुहुन्छ होला फेरि यो त 4-5 वर्ष अगाडि निस्केको, किन यति पुरानो लिनुभएको भन्दाखेरि, सो मलाई चाहिँ यो यसले चाहिँ इनफ हुन्छ क्या मेरो नर्मल काम गर्नको लागि। सो नर्मल भिडियो एडिटिङहरू गर्नको लागि चाहिँ सो इनफ हुन्छ। सो सस्तो राम्रोमा होइन, त्यही भएर मैले चाहिँ यो लिएको है। सो अब हेरौँ न त है भित्र। सो म तपाईँहरूलाई देखाउँछु भन्दाखेरि यसमा चाहिँ फेरि तपाईँहरूको अलिक डिसएडभान्टेज छ है, किनभने यसमा चाहिँ दुईवटा मात्रै टाइप सी पोर्ट आउँछ। सो यसमा चाहिँ तपाईँहरूलाई एउटा युएसबी हब किन्नुपर्छ है। यो चाहिँ मैले त्यो पनि ल्याएर आएको छु। सो गाइज त्यो चाहिँ मैले कहाँ ब्यागतिर राखेको छ होला, सो त्यसलाई नदेखाउँ। सो अब चाहिँ अनबक्सिङतर्फ लागौँ, हेरौँ। सो यो चाहिँ यस्तै ठ्याक्कै यही तरिकामा आउँछ है नयाँमा पनि। सो मैले चाहिँ हिजो खोलेर निकालेर फेरि जस्ता चाहिँ राखिदिएको छु। सो मैले चाहिँ उल्टो लगाए जस्तो लाग्यो है। सो अब यस्तै निकाल्नु पर्ने हुन्छ। सो this is, so त्यस्तै टाइपको हुन्छ है। सो यसलाई थोरै साइडमा राखौँ बक्समा। यो चाहिँ चार्जर है, यो चार्जर केबल यहाँ हुन्छ। अनि यो चाहिँ ठ्याक्क हुन्छ यहाँनिर, किनभने यो निस्किन्छ है, यो दुई टुक्रा एउटा यसको यहाँनिर यस्तो यो टाइपको हुन्छ। यसलाई साइडमा राखौँ है। त्यही हो आउने भनेको त्यही हो। अनि यहाँनिर डकुमेन्टहरू आउँछ। सो स्टिकर है, यो स्टिकर चाहिँ सुमित म्याक लिम्बू, I mean Sumit Makhim Limbu. So अनि यही हो जन्म कुण्डली यसको। सो यसलाई पनि साइडमा राखौँ। मैले नि यो हेरेको थिइनँ है अहिलेसम्म के के हो। सो स्टिकर, एप्पलको स्टिकर भयो। अनि so I'm gonna open this one. So main त्यो अनबक्सिङ गर्नु छुट्टै मजा आउँछ क्या। राखेर फेरि राखेर है, भोलि पनि यस्तै नै राखेर फेरि अनबक्सिङ गर्नु पर्ने। So you can see premium, so premium. So कति पातलो छ हेर्नु त, एकदम पातलो। You can see guys, Apple logo है।
अनि यो ब्याक साइडमा एकदम पातलो क्या। सो यहाँ चाहिँ थोरै होइन बाक्लो छ, अनि सो चाहिँ स्वाट्ट क्या पातलो। सो है, अनि चाहिँ वान एन्ड के हो यो तल उयो भएर सर्छ स्वाट्ट। You can see guys, यो जस्तो देखिन्छ है। किनभने मैले चाहिँ हिजो बेलुकै सबै सेटअप गरिसकेको थिएँ है, सब सेटअप भइसकेको थियो। सो अनि यसको चाहिँ होइन एकदम अब यदि तपाईँहरूसँग आइफोन छ भने चाहिँ तपाईँहरू होइन डाटा ट्रान्सफर गर्नु चाहिँ एकदम इजी हुन्छ क्या। यो चाहिँ फिङ्गर प्रिन्ट भइगयो, फिङ्गर प्रिन्ट पनि एकदम स्मुथली चल्छ क्या, स्मुथ तरिकाले। You can C guys है, ट्र्याक प्याडहरू स्मुथली है। सो गाइज, म तपाईँहरूलाई यहाँ सेटिङ पनि देखाउँछु है। मैले हिजै सब गरिसकेको थिएँ। सो सफ्टवेयर पनि अपडेट गरिसकेको थिएँ है, अब गरिदिइसकेँ। सो यहाँ चाहिँ सफ्टवेयर पनि इन्स्टल गरिसकेको थिएँ बेलुकै मैले। सो यसको होइन मेरो चाहिँ यहाँनिर म्याकबुक एयर है, म्याकबुक एयर एप्पल M1 होइन, 8 GB RAM अनि 156 256 भेरिएन्टको लिएको थिएँ मैले चाहिँ है। सो बेस भेरिएन्टको के भन्छ, बेस भेरिएन्टै भन्छ होइन र। सो त्यही हो। सो अब चाहिँ म होइन भिडियो एडिटिङ यहाँदेखि गर्छु, ड्याङ के ड्याङ होइन, भिडियो एडिटिङहरू सफ्टवेयर डाउनलोड गरेर। सो अनि त्यही हो गाइज है, फाइनल्ली अब ड्रिम ल्यापटप आइसक्यो। सो होइन त्यही हो, पैसा अलिकति खर्च भयो है, अब त्यही हो, खर्च त अलिकति भइहाल्छ नि। सो यो इन्चको होला सायद, यसको यहाँ छ 13 इन्चको रहेछ, 13 इन्चको ल्यापटप होइन। यसको वेबक्याम चाहिँ कति 720p को होला। सो त्यसमा चाहिँ अलिकति डिसएडभान्टेज देखेँ मैले है। सो एनिवे केही छैन, चल्छ है। सो मलाई भिडियो खिच्नु छैन होइन ल्यापटपबाट। सो म चाहिँ अहिले यहाँ मेरो फोनबाट बनाउँछु भिडियो चाहिँ। सो अनि ठ्याक्क फोनबाट भएपछि चाहिँ मलाई होइन फाइल ट्रान्सफर गर्न चाहिँ एकदम इजी हुन्छ क्या। सो त्यही भएर नि मैले लिएको होइन। पहिला यसको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ ब्याट्रीको लाइफ होइन मतलब अब जस 12 घन्टा 13-14 घन्टासम्म टिक्छ है नन स्टप चलाएर। हिजो मैले कति 100% चार्ज गराएको थिएँ। सो रातभरि कति एक रातभरि चलाएको थिएँ लगभग कति अहिले 67 छ। अहिले बिहान पनि एकछिन चलाएर होइन फेरि गराएको थिएँ। सो त्यही हो। अब भिडियो एडिटिङ सफ्टवेयर डाउनलोड गर्नु बाँकी छ। सो त्यसपछि त क्यापकट मैले डाउनलोड गरेको थिएँ। यो चाहिँ अलिक भएन मलाई, यो चाहिँ मैले पहिला पनि चलाउँथेन, मैले चाहिँ अर्को सफ्टवेयर चलाउँथेँ होइन। मैले अहिले डाउनलोड गरेको थिएँ। सो मलाई एडिटिङ गर्नु चाहिँ अलिअलि आयो है यसमा, तर अलिक भने जस्तो भएन क्या, मतलब इफेक्ट सिफेक्ट हाल्न चाहिँ अलिकति जस एक दुई दिन चलायो भने त आउँछ है, तर पनि मलाई अलिक ठिकै छ। यो पनि चलाउँछु, अर्को पनि चलाउँछु। सो गाइस, आजलाई यति नै हो भिडियो होइन। If you like, मन पऱ्यो भने please like and comment share subscribe गरिदिनु होला भन्दै होइन, मेरो च्यानललाई पनि होइन माया गर्नु होला भन्दै आजलाई भिडियो यति नै। फेरि ढिलो भइसक्यो, ड्युटी पनि जानुपर्छ। So guys, love you guys, see you next भिडियोमा। तपाईँहरूलाई भेट्ने बाचाको साथ आजलाई बिदा चाहन्छु। हस् त, लभ you guys.